के गर्दै हुन्थ्यो जस्तो लाग्छ? थोरै भन्नु।
राम्रो गर्दै हुन्थ्यो बाबु, राम्रो गर्दै हुन्थ्यो। राम्रो कहिल्यै गर्दैनन्, यी गरिब गुनालाई हेर्दैनन्, साउको मुख पेटभरि भरिन्छ, हाम्रो केही हेर्दैनन्।
खान्छन्, हेर्दैनन्।
र
जुन माओवादीको सरकार त सर्वहाराको सरकार भन्छ, जनताको सरकार भन्छ,
ए मारा मारा सरकार होइन होइन आमा, राम्रो सरकार आइदिएर राम्रो गरिदिएदेखि भोट जिताउनु हुन्थ्यो।
हो, किन होइन, हो नि। त्यही हो।
भोट दिने बेला चाहिँ न्याउरो भएर हजुर भन्ने आउने, अनि हामीलाई एउटा पानी खान पनि नहेर्ने हो कि होइन भन्नु त?
हजुर भन्दै भन्दै आउँछन्, पानी हो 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 हो, हेरेको छैन छैन।
कसैले हेरेको छैन बाबु। राम्रो सरकार आइदिएदेखि हुन्थ्यो बाबु हामीलाई त।
के गर्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ त?
हामीलाई त भन्नु नै राम्रो गर्दै हुन्थ्यो, राम्रो सरकार आइदिए हुन्थ्यो, राम्रो बाँच्न पाए हुन्थ्यो। अब खोइ
अहिलेको प्रचण्ड सरकार चाहिँ राम्रो भएन कस्तो
बाँचुन्जेली चाहिँ
त्यो सोचन त हुन त भन्न नहुने नि हो है,
लाग्छ?
हो हो,
उहाँ शोषण हो। हामीलाई खोइ के गर्दै खाएर कसले यो दिन्छु त्यो दिन्छु भनेर भोट जिताए हामीलाई।
कसैले के
अहिले फर्केर हामी 4000 पार्छौँ, भत्ता दिन 4000 पार्छौँ भने हामीलाई यी एकल महिलालाई केही छैन।
छैन, हो,
हेरी कति भुइँचालो गयो, कति ऊ आयो, कति आयो सम्पत्ति, हामीलाई केही छैन।
केही छैन, केही छैन भगवान्, केही छैन।
के भएछ?
अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो?
अब कति हाल्यो, कति हाल्यो, कति हाल्यो, कति हाल्यो।
कति हाल्यो कति हाल्यो नि
अनि नेताहरू एउटैलाई भोट हालिराख्नुहुन्छ गाली गर्दै, अनि
मैले त हामीलाई त जुन चाहिँले भत्ता खाएको छ त्यसैलाई मात्रै हालिदिया होला, मैले त त्यसैलाई एमालेलाई मात्रै हालिदिया होला। जो जो रिसानी रिसाउन्, खुसानी खुसाउन्, एमालेलाई हामीलाई एमाले हो भत्ता खुवाएको, त्यसैले मात्रै हालिदिएको छ बाबु।
अझै पनि एमालेलाई नै हाल्नुहुन्छ।
हाल्ने हो। अब त्यसैले हामीलाई खुवाएको छ, जुन चाहिँले सरकारले हामीलाई जुन चाहिँले खुवाएको छ त्यसैले हाल्नु परेन, जसले माया गरेको छ त्यसैले माया गर्नु परेन।
अब एमाले सरकार हो भने भत्ता बढाइदिन्छ कस्तो लाग्छ तपाईँलाई?
ओ खोइ अब बढाइदिन्छु त भन्छ, म अब
4000 पार्यौँ भनेर हामीलाई भोट देऊ भनेर आएको है, भनेको है।
हो,
अनि खोइ
अब बढाइदियो अरे 3-3 महिनामा म पैसा दिया होइन, हामीले भत्ता दिया होइन भन्छन्। ऊ गर्दै जाँदाखेरि 4 महिना, 4 महिना पुर्यायो, फेरि
त्यो भत्ता लिन नसकी खाइसकिन्छ।
खाइसक्यो।
खाइसकिन्छ।
हस्, धन्यवाद आमा।
नेत्रप्रसाद नेउपाने। सर्वप्रथम त प्रश्न अत्यन्त गम्भीर छ। नागरिकताको सहजताका निम्ति सरकारले गर्ने कामहरू धेरै छन्। पहिलो चरण त नागरिकहरू के गर्दैछन् भनेर सरकारले रिसर्चै गरेको छैन। पहिला अध्ययन गर्नुपर्छ, हाम्रा नागरिकहरू कति पढेका छन्, के गर्दैछन्, कतिले रोजगारी पाएका छन्, कति बेरोजगारी छन् भन्ने कुराको अध्ययन गरिनुपर्छ। अध्ययन गरिसकेपछि बेरोजगार भएका अथवा सामान्य रोजगारमा रहेका तर जीविकोपार्जन गर्न नसकेका व्यक्तिहरूका निम्ति छुट्टै लिस्ट बनाउनुपर्छ। त्यसका निम्ति सरकारी योजना चाहिन्छ। व्यक्तिले केही पनि गर्न सक्दैन, व्यक्तिले गर्न सक्छ सामान्य रूपमा, तर सरकारले देशका निम्ति राज्यका निम्ति केही गर्नु छ भने पहिला एउटा नीति बनाउनु पर्यो, बेरोजगारहरूलाई के गर्ने अनि यिनीहरूलाई कसरी रोजगारी दिने, त्यसका निम्ति कति बजेट छुट्याउने, यो बजेटले के गर्ने भन्ने पहिला नीति नबनाएसम्म सामान्य जनताले केही पनि गर्न सक्दैन। जनताहरू निराश छन्, सबै विदेशतिर आकर्षित भइरहेका छन्। विदेशमा किन आकर्षित हुन्छन् भन्दाखेरि सामान्य रूपमा विद्यार्थीकै कुरा गरौँ, विद्यार्थीहरू विदेश जाँदाखेरि काम गर्न पनि पाइन्छ, पढ्न पनि पाइन्छ भन्ने छ। जुन पढ्दै कमाउँदै भन्ने जुन विश्वविद्यालयका नीतिहरू छन् बाहिरी देशका, हो त्यो नीति नेपालका विश्वविद्यालयहरूले पनि ल्याउनुपर्छ र यसमा सरकारको पहल हुनुपर्छ। सरकारले यदि चाह्यो भने विद्यार्थीलाई पढ्दै कमाउने जुन किसिमको नीति छ त्यो ल्याउन सक्छ र विद्यार्थीहरू नेपालमा बस्छन्। विद्यार्थीहरूलाई आशावादी जगाउनुपर्छ। विद्यार्थीहरू आशा छैन, विद्यार्थी निराश भइसकेका छन्, अब हामी देशमा के गरी खाने भनेर बडा कोलाहल मचिरहेको छ। यसका निम्ति प्रशस्तै क्षेत्र छन् हाम्रो नेपालमा। एउटा उदाहरण दिउँ, विश्वमा कुनै पनि मुलुकलाई चाहिने चिज भनेको फुल हो। नेपालले फुल खेती मात्रै गरिदियो भने विश्वलाई पुर्याउन सक्छ, त्यति ठाउँ छ र फुल खेती हुन्छ पनि। यो सामान्य कुरा हो। एउटा फुल खेती गर्दाखेरि त्यहाँनिर मौरी पालन हुन्छ, मौरी पालन भयो भने मह व्यवसाय गर्न सकिन्छ। त्यति मात्रै होइन, मह व्यवसाय गर्ने मान्छेले मैन उत्पादन गर्न सक्छ।
मैनबाट अनेक चिजहरू बन्न सक्छन्। यो एउटा उदाहरण मात्रै हो। फुल खेती गर्दाखेरि दुई तिनवटा व्यवसायहरू आफै चल्छन् भने यस्ता किसिमका व्यवसायहरू कसरी गर्ने, कहाँ गर्ने भनेर सरकारले नीति र त्यसका निम्ति बजेट छुट्याउन सक्यो भने देश हामीले सोचेको भन्दा 2-4 वर्ष 8-10 वर्षभित्रमा कायापलट हुन्छ। धन्यवाद।
नरबहादुर कार्की।
तपाईँहरूलाई खुसी पार्नको लागि चाहिँ के गर्नु पर्ला सरकारले?
अब हामीलाई चाहिँ त्यही हो, अब यसो चुरोट बिडी खानलाई दिइरहेछ, त्यही नै खुसी छौँ हामी त।
त्यो अलिक धेरै दिए हुन्थ्यो, अलिक पुग्थ्यो भन्ने लागेको छ कि?
होइन, धेरै त अब कहाँ यत्रो संसारलाई कहाँबाट दियोस्, उसले पनि संसारलाई पुर्याउनु पऱ्यो, दिनु पऱ्यो।
चुरोट बिडी खायो भने त फेरि स्वास्थ्य बिग्रिन्छ नि त, रोग लाग्छ बुवा।
रोग त लाग्छ, त्यही खानलाई चाहिँ दियो भने चिया त खाइन्छ नि त,
चिया अरू यसो फलफुलहरू पनि किनेर खानुहुन्छ
फलफुल खाइन्छ, त्यस्तै त हो नि, आफ्नो आफ्नो इच्छा त हो।
कि? चुरोट
अब कोहीले चुरोट बिडी खान्छन्, कोहीले रक्सी खान्छन् होइन, कोहीले फलफुल मात्रै खान्छन्, कोहीले खाँदै खाँदैनन्, त्यस्तै हो।
यसो मिठाईहरू पनि किनेर खानुहुन्छ कि के गर्नुहुन्छ बुवा?
मिठाई सिठाई खाँदैन हामी हो।
सबभन्दा धेरै के किनेर खानुहुन्छ त?
अब सबभन्दा धेरै त हामी त चिया खान्थ्यौँ, अनि खाना खायो, त्यति हो, अरू त केही पनि किन्दैन हामी। त्यस्तो रक्सी सक्सी किन्ने।
दिनमा कति चुरोट खानुहुन्छ कि खानुहुन्न चुरोट चाहिँ?
चुरोट खानु छोडेको अलि धेरै वर्ष भयो।
ए पहिले चाहिँ खानुहुन्थ्यो?
पहिला खाइन्थ्यो, पहिला त एक बट्टा भएदेखि 22, 20, 22 दिनले पुग्थ्यो,
ए भनेपछि खासै धेरै त खानुहुन्न रहेछ।
धेरै नै।
हस् बुवा, हस्, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
हस्।
नमस्कार,
नमस्कार। के भयो?
सन्चै हुनुहुन्छ?
सधैँ हुन्छ बाबु, बुढा भइहाल्यो यस्तै।
तपाईँको शुभ नाम?
मेरो राजबहादुर तामाङ।
जुन बाल्यकाल तपाईँले सिन्धुलीमा बिताउनु भयो, शरीर रामेछापमा।
रामधाममा राम्रै विद्या बाउआमा हुन्थ्यो नि त।
हजुर।
बाउआमा बितेपछि यता म बाटो लगाएँ घरमा बाटो छोडेको 70 सालमा, 70।
ए 17मा चाहिँ भनेपछि कति वर्ष हुनुहुन्थ्यो?
हजुर, त्यो बेला म 32 त्यस्तै, 32 त्यस्तै होला।
17 सालदेखि काठमाडौँ नै आएर बस्नुभयो?
त्यही साहुले धर्म गरे नि त, साहुले काम गर्नु दिउ गर्यो। अहिले जस्तो मान्छे धेरै छैन होइन, उसले राम्रो गरिदिन्छ साहुले।
हजुर।
नारी त बनाइदियो, नारी त बनाइदिएको क्याम्पसमा जाहिर गराइदिनु भयो।
ए
अब त्यो ढाड्ने कुरो हुँदैन है, हामीले बोलेको कुरो ठिकै थियो।
साउकोमा चाहिँ के काम गर्नुभयो? के काम गर्नुभयो साउकोमा?
साहुको जे पनि गर्यो, किनमेल गर्ने के गर्ने सबै थोक साहुले जे भन्छ त्यो काम गर्नु पऱ्यो नि, त्यसै खानु भन्छ, विश्वास गर्नु पर्दैन।
पऱ्यो। पऱ्यो नि बुवा।
हो, विश्वास गरे राम्रो गरे सबैलाई, साहुलाई पनि आफ्नै घर जस्तो बाउआमा जस्तै माने भयो, विश्वास राम्रो होला नि होइन त्यो हो।
नागरिकतै बनाइदिएपछि त आफ्नै बाबुआमा जतिकै भइहाल्यो नि।
अब बाउआमै भन्नै पर्छ भने बाउआमै भनौँ न। अनि त्यहाँ
नागरिकता चाहिँ उतै गाउँदेखि लिनुभयो कि काठमाडौँकै?
यहाँ यहीँको
भनेपछि काठमाडौँकै नागरिकता लिनुभयो।
साहुले बनाइदिन्छ।
अब जुन साउले त नागरिकता बनाइदियो, अब सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले के गर्नु अब, मेरो पेन्सन दिएर त दिएर आयो हुन्थ्यो भने नमरिसम्म त्यति हो।
कति दिन्छ पेन्सन चाहिँ?
30,000 हुन्छ। अब पालो पिउनु कति आउँछ त, पढेको एक वर्ष छैन, पढेको छैन बाबु, मैले त ढाँडेको होइन।
30,000 त धेरै हो नि। 30,000 त धेरै हो नि।
अब 34 सालमा जागिर खाएको, अनि उनीहरूको सेवा गरेपछि आउँदिनँ नि त।
34 सालदेखि कति सालसम्म खानुभयो? 63सम्म।
63 भयो।
हस् बुवा, धन्यवाद।
ल भयो।